भिडियो भाइरल भिडियो त बताइ परे।
पनि पुरानो हुँदैन माया।
पुरानो सुन्दर पार्क देखाउन गइरहेको छु। म अमिषा विष्ट, नेक्सन मेम्बर। हेर्नुहोस्, आउनुहोस्, Come on everyone guys.
गलत फिल यार।
Hello guys, welcome to my new another vlog. आज हाम्रो यस भ्लगमा दीपक सर आउनु भएको छ हैन। आजको भ्लग एकदम नै इन्ट्रेस्टिङ, इन्फर्मेटिभ र रमाइलो हुनेवाला छ, किनकि हामीसँग हाम्रो एकदम नै प्रिय साथी दीपक राजा आउनु भएको छ। उहाँले आफ्नो एक्सपिरियन्सहरू भन्नुहुन्छ हाम्रो घुमघाम गरेको हैन। लि राजा बटाइटो।
नमस्ते सम्पूर्णलाई, म
दादा
कुमार युट्युब च्यानल
च्यानल
सुदूरपश्चिम विश्वविद्यालय टिकापुर बहुमुखी क्याम्पस स्कुल अफ एग्रिकल्चर।
पार्वती मिसी देखाइन, पार्वती मिसी देखाइन।
यहाँ हाम्रा यी हुन् हाम्रा पार्वती मिस, अनि त्यसै गरी समीक्षा शाही, अमिषा विष्ट, आरके
बहिनी बन्नु।
हेलो गाइज,
राजकुमार थारू।
थारू यार कुस्मी हो सोल्टी
त्यस्तै गरी हाम्रो टिकापुर बहुमुखी क्याम्पसको यो रेड कलरको बिल्डिङ यस्तो रहेछ।
भिडियो नबनाउने।
अनि टिकापुर पार्क पछिको दोस्रो पार्क भनेपछि टिकापुर बहुमुखी क्याम्पस। यतातिर चाहिँ हाम्रो लाइब्रेरी रहेछ, प्रशासनिक भवन पनि रहेछ।
यता एजीको एजी
हेलो गाइस, म चाहिँ पार्वती साउद।
हेलो हेलो, म चाहिँ राज सोल्टी।
ये बढ़िया बाबा यार, ये तो यार कहाँ तरह के हो
भिडियो भाइरल भिडियो त बताइ परे।
पनि पुरानो हुँदैन माया।
पनि पुरानो माया जुनी
अब यहाँनिर को हो के भिडियो सिङ्गल सिङ्गल खै निकाल न दादा सिङ्गल सिङ्गल। भिडियो अब उ गर सिङ्गल।
निकाल
सुन्दर पार्क देखाउन गइरहेको छु। म अमिषा विष्ट, नेक्सन मेम्बर। हेर्नुहोस्, आउनुहोस्, Come on everyone guys. हेर्नुहोस्, कति राम्रो फुलबारी बने, फुलबारी भएको छ। हेर्नुहोस् फुलहरू। आउनुहोस् आउनुहोस् आउनुहोस्, अगाडि आउनुहोस्। हामीहरूको गार्डन, अनि यो एजीको भवन, अनि यो हाम्रो पिएमसीको भवन, अनि त्यो लाइब्रेरी, अनि लाइब्रेरी प्रशासनिक भवनहरू तपाईँहरूलाई देखाउँदै गइरहेको छु। अहिले यो काम चलिरहेछ, अनि फुलहरू लगाइरहेको छन् र यो वैशाखसम्म यो फुलहरू फुलिसक्छन्, फुलेर झरिसक्छन्, फुलेर झरिसक्छन्। वैशाखसम्म राम्रो फुल फुल्छ। आउनु होला, फेरि भ्रमण गर्नु होला र आफ्नो नयाँ नयाँ स्टुडेन्टहरूलाई पनि एडमिसनको लागि ओपन गरिरहेको।
चाहिँ दीपक चौधरी, म चाहिँ यसै टिकापुर बहुमुखी क्याम्पस, सुदूरपश्चिम विश्वविद्यालय टिकापुर बहुमुखी क्याम्पसका अब पूर्व विद्यार्थी भन्नु पर्यो। म चाहिँ अहिले टिकापुर बहुमुखी क्याम्पसमा आइपुगेको छु। यहाँका अब टिकापुर पार्क पछिको दोस्रो ठुलो पार्क भनेर पनि यो यस क्याम्पसलाई चिनिन्छ। अनि यस क्याम्पसका विशेषताहरू चाहिँ धेरै छन्, भन्दाखेरि पनि अब शब्दमा आउन नपनि सक्ला। अब यहाँको वातावरण, यहाँका कार्यक्रम, यहाँका टिचर, अब टिचर पनि भन्दाखेरि पनि अब पिएचडी गरेका, एमफिल पिएचडी गरेका टिचरहरूबाट अध्यापन गराइन्छ, यहाँ अध्ययन अध्यापन गराइन्छ। विद्यार्थीहरू पनि नेपालको 77वटै जिल्लाबाट यहाँ टिकापुर बहुमुखी क्याम्पसमा अहिलेसम्म पढ्नको लागि आइरहेको छन्, अध्याय गर्न आइरहेका छन्। यहाँको उच्च शिक्षा हासिल गरेर विद्यार्थीहरू नेपालको धेरै ठाउँमा शिक्षक सेवामा, लोकसेवामा नाम निकालेर बसेका छन्, काम गरिरहेका छन्। अनि हाम्रो यस क्याम्पसमा चाहिँ राम्रो छ। फेरि अब व्यवस्था, अब यहाँ एडमिसन खुलेछ स्नातक तहको, अब ब्याचलरतर्फ, अब बिबिएसतर्फ खुलेछ। बिबिएस भन्नाले अब ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसन, अनि बिबिए भने ब्याचलर अफ बिजनेस, गलत फिल यार। त्यसै गरी आजको विशेष अब हाम्रो यहाँ हुनुहुन्छ क्याम्पसको क्यान्टिनवाला राजा हुनुहुन्छ आरके कुस्मी। तपाईँहरूले आरके कुस्मी भनेर अथवा राज सोल्टी भनेर युट्युबमा सर्च गरेर त्यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब पक्कै पनि गरिदिनु होला पनि। र त्यसै गरी अब के भनौँ, मेरो त यस्तै हो, लप्पन छप्पन के आउँदैन, अब क्याम्पस छोड्न सकिन्न। सुदूरपश्चिमको एउटा ठुलो शान भनेपछि हाम्रै टिकापुर क्याम्पस। तपाईँहरूको छोराछोरी पनि यो नेपालगञ्ज जानुपर्छ, धनगढी जानुपर्छ, पोखरा जानुपर्छ, काठमाडौँ जानुपर्छ अध्ययन गर्न, उच्च शिक्षा हासिल गर्न भन्ने पनि छैन। तपाईँहरू आफ्नै घरको खाना खाएर आमा बुवाको निगरानीमा बसेर टिकापुर बहुमुखी क्याम्पसमा अध्ययन गर्न आउनुहोस्, यहाँको भिजिट गर्न आउनुहोस्। यो क्याम्पसभित्रका केही खासियत विशेषताहरू के के छन्, त्यसपछि तपाईँहरूले एक दिन पक्कै पनि यो क्याम्पसमा अध्यापन गर्न, अध्ययन गर्न आफ्ना आफू र आफ्नो परिवारलाई पठाउनु हुनेछ भन्ने आशा लिएको छु। ल त ठिकै छ त, अब के भनौँ त यार, यति भनेपछि त धेरै आएपछि त धेरै हुन्छ होइन र। ल धन्यवाद। अनि देवारी पनि आइसक्यो, डिया देवारी आइसक्यो। डिया देवारीको अब सम्पूर्णलाई के भनौँ त, शुभकामनै भन्नुपर्छ, हो कि नै?
को को भैलो खेल्नुहुन्छ आउनु होला
अनि भैलो खेल्ने को को हुनुहुन्छ? भैलो खेल्नेवाला चाहिँ टिएमसीमा हाजिर आउँछ, टिकापुर बहुमुखी क्याम्पसमा हाजिर आउँ भैलो खेल्नेवाला। 2082 सालको डिया देवारीको देउसी भैलो कार्यक्रमको लागि केटाकेटीहरू कहाँ कहाँ छन्, कहाँ कहाँ लुकेछन्, सबजना आउँछ, कन्ट्याक्टमा बस। दीपक चौधरी प्लस राजकुस्मी
सोल्टी
सोल्टी, राज सोल्टी, उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
कन्ट्याक्ट गर्नु।
देउसी भैलो कार्यक्रम 2082। ओके, धन्यवाद, सी you, by.